मान्छे होइन?
म विदेश बसेँ, 14 वर्ष मलेसिया बसेर आएर चाहिँ यो व्यवसाय गरेको।
उम्,
मैले पनि त्यस्तै अब इन्टरभ्यू हेरेको भन्ने त्यही युट्युबमा हो।
उम्,
अब यसलाई खुवाउन सक्नु पर्यो।
हजुर।
जब यसलाई खुवाउन सकेर औषधि उपचार बेलामा राम्रोसँग चाहिँ औषधिहरू दिन सक्यो भने हामीलाई यसबाट राम्रो आम्दानी हुन्छ।
उम्,
6 महिनामा 80-90 किलोको हुन्छ।
उम्,
अब 90 किलो भयो भने तपाईँको 45,000 आयो।
उम्,
45,000मा हाम्रो एउटा बुङ्गुरले चाहिँ 16,000 खर्च गर्छ आफ्नो खोरको बच्चा भयो भने।
हजुर।
अन्तबाट किनेर ल्याउँदाखेरि 23,000 रुपियाँ खर्च हुन्छ। अब
यस आधी पैसा बस्ने रहेछ है।
त्यही नै हो, आधी चाहिँ नि अब बच्छ भन्नु पर्यो।
ए, धेरैजनाले चाहिँ पाठो मागिराख्नु भएको छ, तपाईँले चाहिँ पुर्याउन सकिराख्नु भएको छैन।
छैन छैन।
पक्कै पनि अब आगामी दिनहरूमा योलाई चाहिँ अझै धेरै बनाउने सोच गर्नु भएको छ कि छैन?
प्लान त मेरो अझै सोच चाहिँ नि 40वटा माउ लगभग वर्षमा चाहिँ नि 100वटा जति कटिङमा पठाउने भन्ने प्लान छ। अब अहिले तत्कालको लागि चाहिँ
साथीहरू, ल हेरौँ साथीहरू, यो भिडियोमा चाहिँ भनिएको छ एकजना चाहिँ उद्यमीले चाहिँ आफ्नो लगानी गरेर बांगुर फार्ममा चाहिँ यति धेरै बङ्गुर पालिरहेको छ। बङ्गुर कसरी पालिन्छ, के कसरी गरिन्छ, कति फाइदा हुन्छ भन्ने कुरा विस्तृतमा बताइएको छ। यो भिडियो पुरा हेर्नुहोला र तपाईहरू पनि फार्म सञ्चालन गर्न सक्नुहुन्छ। यसरी नै।
खोरको इस्टिमेट चाहिँ 60वटाको छ कटिङको लागि, मासुको लागि, माउको लागि 20वटा छ।
हजुर।
अझै पनि प्लान छ, बढाउने नै छु, अझै पनि
ए अझै बढाउने सोच गर्दैराख्नु भएको छ।
सोच गरिरहेको छु।
ए पक्कै पनि अब आगामी दिनमा चाहिँ अझै धेरै हामीले तपाईँको फार्ममा देख्न पाउँदा होइन बच्चाहरू पनि।
अझ अझ अझ
अहिले चाहिँ बच्चाहरू कति छन् र कति पर्छन् दाइ एउटा बच्चाको?
लिएर जानलाई मैले चाहिँ 8,500मा बेचिरहेको छु।
हजुर।
अब 10-12वटा बच्चा लिएर जानलाई 8,000 गोटा दिइरहेको छु। त्यति गर्दाखेरि भाग पुगेको छैन, पुऱ्याउन सकेको छैन।
धेरै माग छ होइन? के कारण होला दाइ तपाईँको यो बच्चाको क्वालिटीले हो कि खास के हो यो माग बढ्नु कारण के हो?
धेरै माग छ। अब यो क्वालिटी पनि हो, एक त क्वालिटी पनि हो, एक त जात पनि हो होइन।
हजुर।
बुङ्गुरको अब बुङ्गुरलाई पैसा तिर्ने होइन, जातलाई पैसा तिर्ने हो। मेन भनेको जात बुझ्न पर्यो, कुन जातको सन्तान हो, कुन बाबुआमा कुन हो त्यो बुझ्न पर्यो। र अर्को कुरो चाहिँ नि अब अहिले बुङ्गुरको मार्केट धेरै हुनाले गर्दाखेरि चाहिँ नि अब जुन जनले पनि अब एउटा दुइटा त अनिवार्य पालिरहेकै छ।
हजुर।
अब ठुल्ठुलो फर्मबाट पनि हामीलाई बच्चा चाहियो भनेर चाहिँ फोन गरिरहेका छन् होइन। अब झन् नयाँ नयाँहरू पनि अब अहिले निक्लिँदैछन्। यस्तै भइरहेको छ अहिले।
नयाँ व्यवसाय सुरु गर्दाखेरि चाहिँ यो बुझेर गर्दाखेरि अझ राम्रो होइन दाइ?
धेरै राम्रो, धेरै राम्रो।
तपाईँले चाहिँ पहिला विदेश बस्नु भएको मान्छे होइन?
म विदेश बसेँ, 14 वर्ष मलेसिया बसेर आएर चाहिँ यो व्यवसाय गरेको। मैले पनि त्यस्तै अब इन्टरभ्यू हेरेको भन्ने त्यही युट्युबमा हो। अब कसैले चाहिँ ए यति लाख भन्ने हुँदो रहेछ, कसैले चाहिँ घर बनाइ भन्ने, कसैले के बनाइ भन्ने, तर गर्दै गएपछि थाहा हुने रहेछ कि।
के छ दाइ यो व्यवसाय गरेर?